संयोजक रक्षा बममाथि दुर्व्यवहार भएको भन्दै जेनजी फ्रन्टको भर्सना। आगामी साता बन्न लागेको बालेन सरकारका सम्भावित मन्त्रीहरू को को हुन्? गृहमन्त्रीमा डिपी अर्याल फिक्स, अर्थमा स्वर्णिम वाग्ले फिक्स, अन्त्य अरू को को हुँदैछन् मन्त्री? यसबारेमा विशेष अपडेट। दलको नेता छान्न रासपाले मतदान नगर्ने घोषणा। बालेन्द्र शाहलाई सर्वसम्मत संसदीय दलको नेता चयन गर्ने। नयाँ सरकारमा के छ निजी क्षेत्रको अपेक्षा? सत्ता हातमा सङ्कट टाउकोमाथि। पश्चिम एसियाको द्वन्द्वले बालेन शाहलाई हुन सक्छ ठूलो चुनौती व्यवस्थापनमा। बालेन शाहको राजनीति नाटकीय सफलता, र्यापरदेखि प्रधानमन्त्रीसम्मको यात्रा। चितवन क्षेत्र नम्बर 3 मा सौमिता गौतमको भन्दा रेणु दाहालको 5 लाख रुपियाँ चुनावी खर्च बढी। बालेन प्रधानमन्त्री तर चाबी भने रविकै हातमा। 27 बुँदामा हारको कारण केलाउँदै विश्वप्रकाश शर्माको यस्तो निष्कर्ष। गगनकुमार थापाको राजीनामा अस्वीकृति गर्ने काङ्ग्रेसको निर्णय। देशभर विपदका घटनामा हावा हुरन्डीले एकजनाको मृत्यु, 4 जना घाइते, 31 ठाउँका घटना यस्ता छन्। प्रचण्डबाट धोका तारा चिन्ह दिने र पूर्व विप्लव समूहलाई शून्य पारेर माधव झलनाथ खनाललाई एक एक सिट। लज्जास्पद हारेपछि गगनकुमार थापाले राजीनामा दिएका हुन् कि स्टन्टबाज हो? यसबारेमा विशेष अपडेट। गृहमन्त्री सहित 5 मन्त्रीले गरे संसद भवनको स्थलगत निरीक्षण। कस्तो रहला वामपन्थी दलहरूको समीक्षा र आगामी यात्रा? सुपर मिनिस्ट्रीले दिन सक्छ सुशासनको सन्देश। राजसभाले प्रत्यक्षतर्फ निर्वाचन जितेका मात्रै सांसदलाई मन्त्री बनाउने घोषणा। काठमाडौँसहित देशका अधिकांश स्थानमा हावाहुरी र असिनासहित वर्षा। नयाँ संसद भवनको अवलोकनमा मन्त्रीहरूको जम्मो टोली। कहिले बन्दैछ त भवन? र काङ्ग्रेसले गगन थापाको राजीनामा अस्वीकृति गर्ने पक्का। प्रवक्ता चालिसेको जिकिर नैतिक जिम्मेवारीलाई स्टन्ट भन्न मिल्दैन। पूर्व राजा ज्ञानेन्द्र शाहले दिए ओलीलाई समवेदना। यी र यस्तै विभिन्न सयौं महत्त्वपूर्ण अपडेट छन्। समय अवधिभर हामीसँगै रहनुहोला। दर्शकबिन नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। देशभरका विभिन्न समाचार अपडेट लिएर तपाईँहरूमाझ आज पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। देशभर विपदका 31 घटना, एकजनाको मृत्यु, 4 जना घाइते। पछिल्लो 24 घण्टामा भएका विभिन्न विपदका घटनामा परि एकजनाको मृत्यु भएको छ भने 4 जना घाइते भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार देशभर पछिल्लो विवरण अनुसार 31वटा विपदका घटना घटेका छन्। प्राधिकरणले सार्वजनिक गरेको तथ्याङ्क अनुसार हालसम्म 22 जिल्लामा यी घटनाहरू फैलिएका छन्। विभिन्न प्रकारका विपदमध्ये आगजनी सबैभन्दा बढी देखिएको छ भने यतिखेर मौसम विभागले भने अनुसार वर्षाले निकै ठुलो क्षति पुर्याएको अवस्था छ। असिना र पानीका कारण धेरै ठाउँमा निकै ठुलो क्षति भएको छ। केही ठाउँमा चट्यान परेर पशु चौपाया बरेको खबर पनि आइरहेका छन् र जसले गर्दा जनजीवन प्रभावित समेत बनेको छ। पछिल्लो समयमा निरन्तर मौसम विभागले सतर्कता रहन आग्रह गर्दा गर्दै पनि विभिन्न ठाउँहरूमा निकै ठुलो क्षति पुगेको छ। काठमाडौँ उपत्यका सहित देशका अधिकांश स्थानमा अहिले हावाहुरीसहित वर्षा भइरहेको छ। हिजो शुक्रबार मध्याह्नदेखि उपत्यका र तराईका विभिन्न जिल्लामा हावाहुरीसहित वर्षा भएको हो। वर्षा तीव्र हुँदा उपत्यकामा हिजो दिउँसो अध्यारो भएको जस्तो देखिएको थियो। जल तथा मौसम विज्ञान विभागले तराईका केही जिल्लामा हावाहुरीसहित असिना पानी पर्न सक्ने चेतावनी दिँदै सम्भावित मानवीय तथा भौतिक क्षतिबाट बच्न उच्च सतर्कता अपनाउन आग्रह गरेको थियो। खराब मौसमका कारण काठमाडौँ उपत्यकाका जनजीवन प्रभावित भएको छ भने आन्तरिक उडानहरू समेत अवरुद्ध भएका छन्। पश्चिम नेपालमा सक्रिय हावाहुरीका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपालगञ्जका लागि निर्धारित उडानहरू रद्द गरिएको छ। विमानस्थलमा चढिसकेका यात्रुलाई समेत पुनः ओह्रालेर फर्काइएको सुरक्षा कार्यालयले हामीलाई जानकारी दिएको छ। काठमाडौँ नेपालगञ्ज रुटमा सञ्चालन हुने बुद्ध एयरलाइन्स र यति एयरलाइन्सका उडानहरू सबै रद्द भएका छन्। साथै भैरवाका लागि यति एयरलाइन्सको उडान ढिलाइ भएको छ भने सुर्खेतका लागि तय गरिएको उडान पनि तत्काल रद्द गरिएको छ। पश्चिमी वायु सक्रिय भइसकी लुम्बिनी प्रदेश लगायत पश्चिमका विभिन्न जिल्लामा हावाहुरी र वर्षा भइराखेको छ र आज पनि सम्भावित उक्त क्षेत्रमा हावाहुरी र चट्यान र मेघगर्जनसहित ठूलो वर्षा हुने सम्भावना रहेको छ। त्यसकारणले पनि बाहिर हिन्डुल गर्दै हुनुहुन्छ भने मौसमको पूर्व जानकारी लिएर हिँड्न मात्रै मौसम विभागले आग्रह गरेको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर नेपाली काङ्ग्रेसका सभापति गगन थापाले राजीनामा दिएपछि काङ्ग्रेसमा उथलपुथल मचिएको छ। नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले फागुन 21 गतेको निर्वाचनमा पार्टीले बेहोर्नु परेको पराजयका 27 बुँदे कारणहरू प्रस्तुत गरेका छन्। शुक्रबार बसेको केन्द्रीय समिति बैठकमा संक्षिप्त चुनावी प्रतिक्रिया प्रतिवेदन प्रस्तुत गर्दै उनले नैतिक जिम्मेवारी लिँदै सभापति गगन थापाले दिएको राजीनामा स्वीकृति गर्न नहुने प्रस्ताव पेश गरेका छन्।
विश्वप्रकाश शर्माको प्रतिवेदनमा निर्वाचनका क्रममा पार्टीभित्रबाट भएको अन्तर्घात समेत उल्लेख गरिएको छ। कतिपय नेताहरूले साइलेन्स किलिङ, मौन बसेर हराउने र स्याबोटेज षड्यन्त्रको भूमिका निभाएको भन्दै उनीहरूलाई अनुशासनको दायरामा ल्याउनु पर्ने उल्लेख गरिएको छ। विशेष महाधिवेशनप्रति असहमति राख्ने पक्षले रुख चिन्हका उम्मेद्वारलाई नसघाउँदा जित्न सक्ने ठाउँमा पनि हार बेहोर्नु परेको प्रतिवेदनमा उल्लेख गरिएको छ। सभापति गगन थापाको राजीनामाका सम्बन्धमा विश्वप्रकाश शर्माले भनेका छन्, विशेष महाधिवेशन भएको 50 दिनको छोटो अवधिमै दिग्विजयको परिणाम खोज्नु न्यायपूर्ण हुँदैन। प्रतिकूलता चिरेर पार्टीलाई सम्हाल्ने जिम्मेवारी सभापतिको हो, त्यसैले उहाँको राजीनामा अस्वीकृति गर्नुपर्छ। निर्वाचनमा दोस्रो दल बने पनि नेपाली काङ्ग्रेसले अँगालेको लोकतान्त्रिक र उदार अर्थतन्त्रको नीतिको भने जित भएको प्रतिवादमा उल्लेख गरिएको छ। विशेष महाधिवेशनले पार्टीमा नयाँ ऊर्जा भरेका कारण काङ्ग्रेस शून्य परिणामको दुर्दशाबाट जोगिएको ठहर गरिएको छ। अब विगतका कमी कमजोरी सच्याउँदै नेपाली काङ्ग्रेसले गरेका राम्रा कामहरू जनतामा पुर्याएर नयाँ सङ्कल्पका साथ अगाडि बढ्नुपर्नेमा प्रतिवेदनमा उल्लेख गरिएको छ। अब हरेस खाएर होइन, अब सबै एकजुट भएर काङ्ग्रेसलाई बलियो बनाउनु गरी प्रतिपक्षको भूमिका पनि बलियो तरिकाले निभाउने गरी आफू र अब अगाडि बढ्नु बाहेक अर्को विकल्प नभएको नेपाली काङ्ग्रेसले निष्कर्ष निकालेको छ भने हिजोको बैठक नभइएका कारण आज पनि पुनः केन्द्रीय समिति बैठक बस्नेछ र उनको पूर्ण रूपमा अस्वीकृति सबै पक्षले गरे पार उनी फेरि सभापतिमा नियुक्ति हुनेछन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। कस्तो होला वामपन्थी दलहरूको अबको समीक्षा र भविष्य? फागुन 21 गतेको निर्वाचनमा 35 वर्ष यताकै सर्वाधिक कमजोर बनेका वामपन्थी दलहरू गम्भीर मात्र होइन, निर्मम समीक्षा गर्दै धुलो टकटकाएर फेरि उठ्ने बताउँदै आएका छन्। यस्तो इच्छा स्वाभाविक र आवश्यक पनि हो, तर कति सक्षम होलान् यसै भन्न सकिने अवस्था छैन। राजनीतिक शास्त्रमा वामपन्थ र कम्युनिस्टको अर्थ एउटै होइन, तर नेपालमा साम्यवादी दललाई नै वामपन्थी भन्ने चलना चल्दै आएको छ। वामपन्थले दलको राजनीतिक कार्यदिशा बुझाउँछ, साम्यवादले विचारधारा। मूलत मार्क्सवाद, लेनिनवाद र माओवादमा विश्वास गर्ने दलहरूलाई कम्युनिस्ट भनिन्छ, तर सबै साम्यवादी दलको कार्यदिशा सधैँ वामपन्थी नै हुन्छ भन्ने छैन। साम्यवादी दलहरू दक्षिणपन्थी र मध्यमार्गी पनि हुन सक्दछन्। गैर साम्यवादी दलहरूको कार्यदिशा वामपन्थी हुन सक्दछ। नेपालका कम्युनिस्ट दल राजनीतिक कार्यदिशा, व्यवहार र कार्यशैलीले कति वामपन्थी रहे वा रहेनन् त्यसको भिन्नै समीक्षा हुन सक्छ, तर यहाँ साम्यवादीहरूलाई नै वामपन्थी दल भनिएको छ। देशको राजनीतिमा आफूलाई वामपन्थी भन्न रुचाउने गैर साम्यवादी दल त्यति प्रखर छैनन् पनि। नेकपाको स्थापना 2006 साल वैशाख 10 गते पुष्पलाल श्रेष्ठको नेतृत्वमा भारतको कोलकातामा भएको थियो। 2015 सालमा देशको पहिलो आम निर्वाचनमा भाग लिँदा 109 सिटको प्रतिनिधि सभामा 4 सिट प्राप्त गर्दै चौथो स्थानमा हासिल गरेको थियो। 7.21% लोकप्रिय मत प्राप्त गरेको थियो। 2019 सालको तेस्रो महाधिवेशनपछि नेकपा विभाजित भयो। त्यस यताका 63 वर्षमा एकीकृत हुन सकेको छैन। नेकपा एकता र विभाजनको अन्त्यहीन शिकार हुने गरेको छ। 2047 सालको माले मार्क्सवादी एकता अलिक ठूलो प्रकृतिको एकता थियो, जसले एमालेको जन्म भयो। 2075मा एमाले र माओवादी एकताबाट बनेको नेकपा अर्को ठूलो आकारको एकता थियो, जो टिक्न सकेन, फेरि विभाजनमा पुग्यो। 2019 साल यताको 6 दशकभन्दा बढी अवधिमा सानातिना एकता र विभाजनका दर्जनौं घटना छन्, जसको गणना गरिसक्दै छैन। 2052 सालमा जनयुद्ध सुरु हुनु अघि चौमधारका आधा दर्जन जति समूह मिलेर माओवादी बने। फागुन 21 गतेको निर्वाचन अघि 22 भन्दा बढी समूह मिलेर नेपाली कम्युनिस्ट पार्टी बन्यो। एमाले र नेकपा वामपन्थका मूल घटक हुन्, तर यो निर्वाचनमा आधा दर्जनभन्दा बढी कम्युनिस्ट समूह सहभागी थिए। थप 5वटा समूहले निर्वाचन बहिष्कार गर्ने नीति लिए। वामपन्थी दलहरूले 2036 सालपछिको निर्दलीय पञ्चायती चुनावदेखि नै प्रतिक्रियावादी निर्वाचन उपयोगका लागि जनपक्षीय हस्तक्षेपको नीति अन्तर्गत भाग लिने गर्थे। राष्ट्रिय पञ्चायत र स्थानीय निकायहरूमा सीमित सङ्ख्यामा जित्ने गर्थे। 2046 सालमा निर्दलीय पञ्चायती व्यवस्थापनको अन्त्यपछिका सबैजसो निर्वाचनमा वामपन्थी घटकले राम्रो नतिजा प्राप्त गर्ने गरेका थिए। निर्दलीय पञ्चायती व्यवस्थाको अन्त्यपछिको पहिलो आम निर्वाचन 2048मा नेकपा एमाले 29.27% लोकप्रिय मत र 69 सिटसहित दोस्रो ठूलो पार्टी बनेको थियो। माओवादीको चुनावी मोर्चा संयुक्त जनमोर्चा नेपालले 5.5% मत र 9 सिट, नेकपा लोकतान्त्रिकले 2.54% मत र 2 सिट, नेपाल मजदुर किसान पार्टीले 1.31% मत र 2 सिट पाएका थिए। त्यसयताका सबैजसो चुनावमा वामपन्थी दलहरूको मत अनुपात 45-65% बीचमा रहन्थ्यो। 2070 सालको पहिलो संविधान सभा तथा सबैभन्दा धेरै करिब 64% मत पुगेको थियो।
यसबाट निर्वाचनमा भाग लिएका 68 दलमध्ये 9 कम्युनिस्ट समूह निर्वाचन मैदानमा थिए। ती हुन् नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, नेमकिपा, राष्ट्रिय जनमोर्चा, नेकपा माओवादी, नेकपा माले, नेकपा पुष्पलाल, नेकपा संयुक्त, नेकपा मार्क्सवादी। यी सबै वामपन्थी दलले प्राप्त गरेको कुल मत 21.79% मात्र छ। यस्तो चुनावी नतिजाले कम्युनिस्ट समूहलाई गम्भीर धक्का लागेको छ। ती राजनीतिक भविष्यबारे चिन्तित र सशङ्कित देखिन थालेका छन्। विगत एक दशकदेखि नै सार्वजनिक वृत्तमा वामपन्थी समूह कमजोर हुन सक्ने अनेक कारणको चर्चा हुने गरेको छ। नेपाल अर्को पश्चिमा बङ्गाल हुँदैछ भन्ने धारणाले जोर पक्रिएको थियो, तर कम्युनिस्ट समूहका नेता कार्यकर्ताले यस्तो भनालाई अस्वीकार गर्दै आए। यसपटक भने स्वीकार गर्न बाध्य भएका छन्। अहिले सबैले निर्मम समीक्षाको कुरा गर्न थाल्नु त्यही स्वीकारोक्तिको अभिव्यक्ति हुनुपर्दछ। नयाँ चरणको एकता र ध्रुवीकरणको चर्चा पनि चलिरहेको छ। एमाले र नेकपाको एकता भए प्रतिनिधि सभामा नेपाली काङ्ग्रेस भन्दा ठूलो दल र प्रमुख प्रतिपक्षको भूमिका गर्न पाउनेछ। नेपाली काङ्ग्रेससँग 38 सिट छ, एमालेसँग 25 र नेकपाको 17 जोड्दा 42 सिट हुन्छ। तर एकता तत्काल त्यति सहज भने देखिँदैन। यिनीहरू मिल्न सक्ने अवस्थामा छैनन्, तर एकता तत्काल सहज हुँदैन। एकता नै भए पनि अन्य समस्याको पहिचान र निदान नभए पार्टीको जनमत बढ्ने र राजनीतिक भविष्य सुनिश्चित हुने छैन। 22 भन्दा बढी समूहको एकताबाट बनेको नेकपाको मतगत चुनावको माओवादी एक्लैको भन्दा पनि कम हुनुले यो यथार्थलाई प्रष्ट पार्दछ। त्यसकारण पनि तत्काल एकता सम्भव नै छैन। यसपटकको निर्वाचनमा कसरी हारपछि वामपन्थी समूहले गर्न चाहेको समीक्षा के हो भन्ने प्रश्न आम रूपमा उठेको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। गृहमन्त्री ओमप्रकाश अर्याल सहित विभिन्न मन्त्रीहरूले हिजो सिंहदरबार परिसरमा निर्माणाधीन संघीय संसद भवनको स्थलगत निरीक्षण एवं अनुगमन गरेका छन्। नवनिर्वाचित सांसदहरूको शपथ र आगामी अधिवेशनको तयारीका सन्दर्भमा मन्त्रीहरूको टोलीले निर्माण कार्यको प्रगतिबारे जानकारी लिएको छ। निरीक्षण टोलीमा गृहमन्त्री ओमप्रकाश अर्याल सहित परराष्ट्र मन्त्री बलराम शर्मा, अर्थमन्त्री रामेश्वर प्रसाद खनाल, स्वास्थ्य मन्त्री डा सुधा गौतम र महिला तथा बालबालिका मन्त्री शारदा श्रेष्ठ सहभागी थिए। उनीहरूले संसद बैठकका लागि हतार गरिएको नयाँ मल्टिपर्पज हल, निर्माणाधीन प्रतिनिधि सभा र राष्ट्रिय सभा हलको विस्तृत अवलोकन गरेका छन्। अनुगमनका क्रममा गृहमन्त्री ओमप्रकाश अर्यालले प्रतिनिधि सभाका नवनिर्वाचित सांसदहरूको शपथका लागि बैठक कक्ष पूर्ण रूपमा तयार रहेको बताएका छन्। निर्माण पक्षको ब्रिफिङ उद्धृत गर्दै उनले आवश्यक परेको खण्डमा प्रतिनिधि सभाको पूर्ण अधिवेशन नै यही सञ्चालन गर्न सकिने गरी व्यवस्थापन मिलाइएको जानकारी समेत दिएका छन्। गृहमन्त्री अर्यालका अनुसार नयाँ भवनमा शपथ ग्रहणका लागि मात्रै नभई पूर्ण अधिवेशन नै सञ्चालन गर्नु परेमा पनि सबै तयारी अवस्थामा रहेको जानकारी दिए। प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकका लागि आवश्यक पूर्वाधार तयार भइसकेको छ। सभामुखको कार्यकक्ष र कार्य व्यवस्था परामर्श समितिको स्थान पनि तय भइसकेको छ। भवनभित्रको सिट व्यवस्थापन, सिट प्यानिङ र फर्निचर जडान कार्य सन्तोषजनक रहेको उल्लेख गर्दै उनले माइक तथा स्क्रिन जडानको काम समेत द्रुत गतिमा भइरहेको जानकारी दिए। अस्थायी व्यवस्थापन भए पनि प्रयोग गरिएका सामग्री र प्रविधि गुणस्तरीय रहेको उनको दावी छ। सहरी विकास तथा भवन निर्माण विभागका अनुसार संसद भवनको निर्माण कार्य अन्तिम चरणमा पुगेको जानकारी दिएको छ। करिब 156 रोपनी क्षेत्रफलमा फैलिएको यो परियोजनामा संघीय संसद भवन, प्रतिनिधि सभा, राष्ट्रिय सभा, अति विशिष्ट कक्ष, संसदीय दलको कार्यालय र विभिन्न समितिका भवन गरी कुल 12वटा संरचना रहने परियोजना प्रमुख परमेन्द्र कृष्ण श्रेष्ठले हामीलाई जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। बहुप्रतीक्षित बालेन सरकार आगामी साता गठन हुने भएको छ। निर्वाचन अघि नै रासोपाले बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेको थियो। रासोपाले बालेनकै आडमा संसदमा झण्डै 2/3 बहुमतका साथ एकल सरकार निर्माण गर्न जनमत प्राप्त गरेको छ। निर्वाचन पछिको झण्डै एक महिनापछि अर्थात् चैत्र 13 गते शुक्रबार बालेन शाह प्रधानमन्त्रीमा नियुक्ति हुनेछन्। फागुन 21मा आम निर्वाचन सम्पन्न भए पनि प्रक्रियागत चरण पार गर्दै आगामी शुक्रबार मात्रै बालेन शाह प्रधानमन्त्रीमा नियुक्ति हुने भएका छन्। बिहिबार बालेन सहित रासोपाको शीर्ष नेताहरूको बैठकले चैत्र 13 गते प्रधानमन्त्रीको शपथ गराउने मिति तय गरेको छ। संसद सचिवालयले चैत्र 12 गते दिउँसो 2 बजे सिंहदरबार स्थित नयाँ संसद भवनमा नवनिर्वाचित सांसदहरूलाई शपथ गराउने जनाएको छ। जुन शपथकै भोलिपल्ट अर्थात् आगामी शुक्रबार बालेन मुलुकको 43औं प्रधानमन्त्रीमा नियुक्ति हुने भएका छन्।
बालेन शाहले प्रधानमन्त्रीको शपथ लिए लगतै पुरै मन्त्रीमण्डल गठन गर्ने राजसभाको तयारी रहेको छ। सरकार गठनको लामो प्रयास र कसरत हुँदा बालेन शाहसँगै अन्य मन्त्रीहरूको पनि शपथ हुने भएको छ। बालेन शाह जम्मा 15 मन्त्रालय राखेर सरकार सम्हाल्ने तयारीमा छन्। संविधान अनुसार सङ्घीय सरकार राज्य मन्त्रीसहित 25 सदस्यीय बनाउन सकिन्छ, तर बालेन भने सानै टिम मार्फत सरकार सञ्चालन गर्ने नीति लिएका छन्। जस अनुसार नै उनले 15 सदस्यीय मन्त्रीमण्डल मात्रै खडा गर्ने भएका हुन्। मन्त्री छाम्ने जिम्मा रवि कि बालेनलाई? अहिलेसम्म सरकार बन्ने मिति तय भइसके पनि को को मन्त्री बन्ने भन्ने टुङ्गो लागेको छैन। यद्यपि सरकारमा सामेल हुने मन्त्री छनौटको भने रवि र बालेन नै गर्ने गरेका छन्। बालेन शाहले सुरुदेखि नै विज्ञताका आधारमा मन्त्री छनौट गरिने भन्दै आएका छन्। रविसँग बालेनले सरकार सञ्चालन आफ्नै ढङ्गले गर्ने र पार्टी सञ्चालनमा रविलाई हस्तक्षेप नगर्ने भनेपछि मन्त्री छनौटका विषयमा भने रवि पनि निर्णायक बन्ने पक्का छ। यसअघि रविले अभिमुखीकरणमा कसको कति क्षमता छ भन्ने नेतृत्वले नियालिरहेको भन्दै मन्त्री बन्नका लागि कसैले लबिङ नगर्न चेतावनी दिएका थिए, जसको अर्थ पनि मन्त्री आफैले छान्ने हो भन्ने बन्ने देखिन्छ। बालेन सरकारमा को को बन्दैछन् मन्त्री? बालेन नेतृत्वको नयाँ सरकारमा डीपी अर्याल र सुनिल लम्साल मध्ये एक गृहमन्त्री बन्नेछन्। लेखगञ्ज थापा र तोसीमा कार्की मध्ये एकजना स्वास्थ्य मन्त्री बन्ने चर्चा छ। त्यस्तै अर्थ मन्त्रीमा स्वर्णिम वाग्ले निश्चित जस्तै छ। शिशिर खनाल परराष्ट्र मन्त्री, सस्मित पोखरेल र महावीर पुन मध्ये एकले शिक्षा मन्त्री पाउने पक्का सम्भावना छ। त्यस्तै सभामुखमा मनिषा झा र सविता गौतमको नाम चर्चामा छ। पार्टीभित्र यी सांसदहरूको मन्त्री बन्ने चर्चा रहे पनि नाम फाइनल भने भएको छैन। सरकार गठन हुन अझै पुरै एक साता बाँकी रहेकाले सांसदहरूको शपथ र प्रधानमन्त्रीको नियुक्तिसम्मका सबै मन्त्रीहरूको नाम फाइनल गर्ने रासोपाले तयारी थालेको छ, जसले गर्दा यतिखेर निकै ठुलो अपेक्षासहित दिएको सरकारलाई पश्चिमा शक्तिहरूको पनि उत्तिकै जोडबलले खतराको सङ्केत देखिएको छ। सत्ता हातमा सङ्कट टाउकोमाथि, पश्चिम एसिया द्वन्द्वको चुनौती सामना गर्न तयार छ होला त बालेन शाह सरकार? गत फागुन 21 गते सम्पन्न प्रतिनिधिसभा निर्वाचनले नेपालको राजनीतिक परिदृश्यलाई पूर्ण रूपमा फेरिदिएको छ। अपेक्षाभन्दा धेरै ठूलो जनसमर्थन प्राप्त गर्दै उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी अहिले सरकार गठनको अन्तिम चरणमा पुगेको छ। अझ रोचक कुरा त के छ भने पार्टीले काठमाडौँ महानगरका लोकप्रिय मेयर बालेन शाह बालेनलाई प्रधानमन्त्रीका रूपमा अगाडि सार्ने निर्णय गरेपछि तरङ्ग छ। यदि आफ्नो पार्टी निर्णयमा अडिए अबको केही दिनभित्रै देशले नयाँ र युवा नेतृत्व पाउने सम्भावना प्रबल छ। यो परिवर्तन केवल नेतृत्वको अदल बदली मात्र होइन, जनताले पुराना राजनीतिक संरचनाबाट नयाँ विकल्पतर्फ गरेको विश्वासको सङ्केत पनि हो। तर यही उत्साहका बीच नयाँ सरकार सामु अत्यन्तै गम्भीर र जटिल चुनौती खडा भएका छन्, जसले सुरुवातमै बालेनको नेतृत्वको क्षमता परीक्षण गर्नेछ। सबैभन्दा ठूलो चुनौती पश्चिमा एसियामा चर्किँदै गएको द्वन्द्व हो। खाडी मुलुकमा करिब 17,29,000 कार्यरत नेपाली छन्, जसले रेमिटान्स मार्फत नेपालको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान दिँदै आएका थिए। अहिले त्यही क्षेत्र अस्थिर बन्दै जाँदा नेपालीहरूको सुरक्षा पनि गम्भीर चिन्ताको विषय बनेको छ। द्वन्द्व लम्बिँदै गए हजारौं नेपाली रोजगारी गुमाएर फर्किनुपर्ने अवस्था आउन सक्छ, जसले देशभित्र बेरोजगारी, आर्थिक दबाव र सामाजिक व्यवस्थापनमा थप समस्या निम्ताउन सक्छ। अहिलेसम्म सरकारकै विवरण अनुसार करिब 6000 नेपालीले घर फिर्तीका लागि सम्बन्धित दूतावासमा निवेदन दिइसकेका छन्। परराष्ट्र मन्त्रालयका अनुसार हालसम्मको अवस्थाले मिश्रित सङ्केत दिएको छ। दुबईमा गोर्खा निवासी एकजना नेपालीको मृत्यु भएको छ। अन्य अधिकांश नेपाली अहिलेसम्म सुरक्षित छन्। केही नेपाली ड्रोन आक्रमणमा घाइते भए पनि उपचारपछि सामान्य भइसकेको सम्बन्धित दूतावासले जनाएको छ। युद्ध झन्झन चर्किँदा जोखिम उत्तिकै बढेको छ। सरकारले सम्भावित जोखिमलाई ध्यानमा राख्दै इमर्जेन्सी रेस्क्यु टिम गठन गरिसकेको छ। उक्त टोलीले प्रभावित क्षेत्रमा रहेका नेपालीको अवस्थाबारे जानकारी सङ्कलन, आवश्यक समन्वय र उद्धार कार्य अगाडि बढाउने जिम्मेवारी पाएको छ। यो कदमले सरकार परिस्थितिप्रति सजग रहेको देखाए पनि यसको प्रभावकारिता परीक्षण अझै बाँकी नै छ। विशेष गरी कतारको रस लाफान ग्यास केन्द्रमा कार्यरत नेपालीहरू सबैभन्दा बढी त्रासमा छन्। इरानको आक्रमणपछि उक्त क्षेत्रमा सुरक्षा सतर्कता बढाइएको छ। त्यहाँका कामदारलाई सुरक्षित स्थानमा सारिएको छ। यद्यपि युद्धको जोखिम टरेको छैन, जसका कारण उनीहरूको मानसिक अवस्था र कामकाजी जीवन दुवैमा असर परिरहेको छ। उता साउदी अरेबिया र युएईको दुबईमा भइरहेका ड्रोन आक्रमण पनि त्यहाँका नेपालीहरूमा असुरक्षाको भावना बढाएको छ। खाडीबाट 6000 नेपालीले स्वदेश फर्किन निवेदन दिएको जानकारी समेत आउन थालेको छ। यस्तो अवस्थामा उनीहरूको उद्धार, व्यवस्थापन र पुनर्स्थापनाको जिम्मेवारी पनि नयाँ सरकारकै काँधमा आउने देखिन्छ। सरकारले खाडी क्षेत्रबाट फर्किन चाहनेहरूका लागि आवश्यक प्रक्रिया सुरु गरिसकेको जनाएको छ। सम्बन्धित दूतावासहरूलाई उच्च सतर्कता अवस्थामा राखिएको छ। यसका साथै सबै नेपालीलाई सुरक्षित रहन, स्थानीय नियम पालना गर्न र सम्बन्धित दूतावाससँग नियमित सम्पर्कमा रहन आग्रह गरिएको छ। तर चुनौती केवल उद्धारमा मात्रै सीमित छैन। यदि ठूलो सङ्ख्यामा नेपाली स्वदेश फर्किए उनीहरूको रोजगारी, पुनर्स्थापना र आर्थिक व्यवस्थापन कसरी गर्ने भन्ने प्रश्न उत्तिकै गम्भीर छ। यसले सरकारको दीर्घकालीन योजना, नीतिगत स्पष्टता र कार्यान्वयन क्षमतामाथि प्रश्न उठाउने पक्का पक्की छ। यस्तो जटिल परिस्थितिमा सम्भावित प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्व कस्तो रहन्छ भन्ने विषयमा सबैको चासोको केन्द्र बनेको छ। बालेन महानगरमा उनको कार्यशैली, निर्णय क्षमता र जनसम्पर्कका आधारमा केही नयाँ आशा जगाएका छन्। तर राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरको सङ्कट व्यवस्थापन स्थानीय तहसम्म धेरै फरक र जटिल हुन्छ। अहिलेको अवस्था केवल सरकार गठनको उत्सव मनाउने समय मात्र होइन, यो समय हो जिम्मेवारी बोधको। जनविश्वासलाई कसरी व्यवहारमा उतारिन्छ भन्ने कुराले उनको आगामी राजनीतिक दिशा तय गर्नेछ। पश्चिमा एसियाको सङ्कटले दिएको पहिलो र ठूलो परीक्षा पार गर्न सके बालेन नेतृत्वको सरकारले आफ्नो विश्वसनीयता बलियो बनाउनेछ। अन्यथा यही चुनौतीले सुरुवातमै उनका सामु कठिन प्रश्नहरू तेर्साइन सक्नेछ, जसले गर्दा पनि बालेन शाहको कार्यकाल सफल रहोस् भन्ने पनि हामी